फेरि पनि दर्शकवृन्द हजुरहरूलाई स्वागत छ चर्च टिभीमा। हाम्रो साथमा हुनुहुन्छ एलिजा जोङपाज्यू र आज हामी फेरि पनि कुराकानी गर्न गइरहेका छौँ। अमेरिकामा हालसालै प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले चाहिँ राष्ट्रपतिको शपथ खाइरहेका छन् र खाइसके पनि, र साथसाथै अमेरिका अहिले ठुलो मारमा परेको छ। लस एन्जल्स लगायत विभिन्न राज्य र स्टेटहरूमा आगलागी भएको छ। यसको प्रतिक्रिया स्वरूप आज हाम्रो माझ हुनुहुन्छ एलिजा जोङपाज्यू। हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद। जय मसीह।
धेरै लामो भयो, कहाँ हराउनु भयो तपाईँ?
म हराएको छैन हौ, म जहाँ तपाईँले छोड्नुभयो त्यहीँ छु अहिलेसम्म।
कहाँ छोडेको थिएँ र मैले तपाईँलाई?
अब छोड्नु त हामी पहिला कहाँ भेटघाट भयो, त्यहाँ भेटघाटदेखि छुटियो र आज भेटियो फेरि।
हजुर, अनि अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
म अहिले यतै समाजसेवा साथसाथै सानोतिनो सेवाकाई कुराहरूमा चाहिँ अहिले व्यस्त नै छु भन्नु पर्यो।
हजुर, अहिले धेरै तपाईँको चाहिँ उथलपुथल कामहरू हुने भएको छ। अमेरिकाले त्यत्रो ठुलो उपलब्धि प्राप्त गरेको छ होइन, नयाँ राष्ट्रपतिको चुनावमा डोनाल्ड ट्रम्प विजय भएका छन् र हिजो भर्खर तिनले शपथ ग्रहण गरे।
हजुर।
र साथसाथै अमेरिकामा आगो पनि लाग्यो र फेरि नेपालमा आशिका तामाङ जो तपाईँ सँगसँगै हिँड्नु भएको थियो उहाँ पक्राउ पर्नुभयो भन्ने कुरा पनि सुन्यौँ हामीले।
हजुर।
र फेरि रवि लामिछानेको केही कुराहरू बाहिर आइरहेको छ र दुर्गा प्रसाईको पनि फेरि आन्दोलन चर्काउने प्रयास भइरहेको छ नेपालमा। यो जुन तपाईँ पनि एउटा इसाई हुनुहुन्छ, अमेरिकामा जुन घटना घट्यो नि, यो आग लागि, त्यसपछि डोनाल्ड ट्रम्पको शपथ, यो सबै कुरालाई हेर्दै गर्दाखेरि तपाईँले चाहिँ भित्रबाट आत्मिक तरिकाले के बुझिरहनु भएको छ?
सर्वप्रथम तपाईँले धेरै विषयहरू सुरुमै उजागर गर्नुभयो र सर्वप्रथम म त्यसमा भन्दा पनि विश्वको सबभन्दा शक्तिशाली देश जुन निर्वाचित भएर आज उहाँले शपथ ग्रहण गर्नुभएको छ, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पज्यूलाई म सर्वप्रथम हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँले आजदेखि सत्ता सम्हाल्नु भएको छ र उहाँको यो कार्यकाल चाहिँ राम्रो सफल रहोस् भन्ने पनि शुभकामना दिँदै म प्रार्थना गर्न पनि चाहन्छु।
हजुर, तपाईँलाई ट्रम्प मनपर्छ कि पर्दैन?
अब ट्रम्प मन पर्ने नपर्ने भनेको उहाँ मेरो नजिकको मान्छे चाहिँ होइन, मैले भेटेको पनि छैन, देखेको छैन, जो सुनेको कुराहरू हो त्यसमा मैले मन पर्ने नपर्ने भन्ने कुरा पनि हुँदैन। तर एउटा कुरो समाजमा उहाँले के इफेक्ट परिरहेछ, उहाँले गरेको क्रियाकलाप, उहाँको जुन एक्सनले के भन्छ यो विश्वमा नै इफेक्ट पर्छ क्या। अमेरिकाले गरेको डिसिसनले विश्वमा नै तरङ्ग ल्याउँछ। त्यस कारणले गर्दा उहाँले जुन प्रकारले एक्सनहरू गर्नुभयो, उहाँले बोल्नुभएको कति कुराहरू ठिक छ, कति कुराहरू मानव हो ऊ पनि हुनसक्छ। तपाईँले आत्मिक तौरको कुराहरू गर्नुभयो, बाइबलै हिसाबले गर्ने तपाईँले कुरा गर्दै गर्दाखेरि चाहिँ कतिपल्ट उहाँले बाइबलको कुराहरूलाई इस्यु बनाएर क्रिस्चियनहरूको मनलाई मोटिभेसन गराएको कुराहरू चाहिँ हामी पाउँछौँ। त्यो राम्रो पक्ष पनि देखिन्छ। यो कुरा चाहिँ हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले सबैले राम्रो नै भनिन्छ। तर मैले ट्रम्पलाई चाहिँ कसरी चिन्छु भन्दाखेरि उहाँ चाहिँ एउटा अहिलेको सन्दर्भमा चाहिँ विश्वको शक्तिशाली देशको एउटा राष्ट्रपति हो र साथसाथै उहाँले गरेको डिसिसनहरूले चाहिँ विश्वमा नै ठुलो इफेक्ट पर्छ। मैले अघि पनि भनिसकेको छु यो कुरा चाहिँ। र यसै कारणले गर्दा अहिले उहाँले कति कुराहरू प्रस्तावमा ल्याइरहनु भएको छ, कति कुराहरू आइरहेको पनि छ। तर म उहाँले एउटा कुरो के भन्छु भने उहाँ एउटा बिजनेसम्यान हो। सबभन्दा सुरुमा चाहिँ मैले चिने भनेको उहाँ राजनीतिमा आउनुभन्दा अगाडि उहाँ बिजनेसम्यान हो। अनि उहाँको नजरमा एउटा कुरो के हुन्छ भनेदेखि हरेक कुरा बिजनेसमा जोडिन्छ क्या, हरेक कुरा बिजनेसको हिसाबले हेरिन्छ। अब अमेरिकालाई कति फाइदा हुन्छ कि हुँदैन, अमेरिकाको देशलाई के के फाइदा हुन्छ र कसरी गर्दाखेरि फाइदा हुन्छ र कुन प्रकारले गर्दा अमेरिका जनतालाई फाइदाजनक हुन्छ भन्ने कुराहरूमा उहाँले धेरै ध्यान दिनुहुन्छ।
त्यो राम्रो होइन त?
यो देशको लागि त राम्रो हो, राम्रो पनि पक्ष हो यो कुरा, देशको जनताको हितको निम्ति गर्नु काम राम्रो पनि हो। तर कति कुराहरू त्यो डिसिसन लिँदै गर्दाखेरि मैले अहिले सुरुमा भनिसकेको चाहिँ अरू देशहरूलाई गाह्रो पर्नु पनि हुनसक्छ नि त। जस्तै उहाँले एउटा कुरो के हुन्छ भने धेरै हल्ला पनि चलिरहेको छ अहिले, कतिजना प्रवासीहरूलाई पनि बाहिर निकाल्ने भन्ने कुराहरू गरिरहनु भएको छ। तर अमेरिका देश कसरी बनेको भनेको हिस्ट्री पनि हामीले बुझ्नु अति आवश्यक छ। पहिला पहिला हामीले यसै हेर्दाखेरि त अब मान्छेहरू त एउटा देशबाट अर्को देशमा बसेर नै मान्छेको विकास र त्यो देशको अथवा साथसाथै त्यसपछि समाज र त्यहाँ के अरे समुदाय निर्माण भएको देखिन्छ। कुनै पनि मान्छेहरू विश्वभरिमा म सधैँभरि म एउटै देशमा एउटै ठाउँमा बसिरहन्छु भन्ने छैन। आफ्नो इच्छा आकाङ्क्षा अनुसार त्यो मान्छे जहाँ पनि पुग्छ, यो स्वतन्त्रता छ। तर अहिले अनि जब राष्ट्रपति डोनाल्ड ट्रम्प जित्नुभयो, तर त्यहाँपछि चाहिँ अर्को देशका मान्छेहरूलाई चाहिँ निकालिदिने, त्यहाँको चाहिँ धराइथानेलाई चाहिँ राख्ने भन्ने कुरालाई चाहिँ विश्वमा तरङ्गित ल्याइरहेको छ। मनमा तनाव पनि छ। नेपालमा हजारौँ लाखौँ युवा युवतीहरू पढ्नदेखि लिएर हरेक विषयले डिबी परेर गएकाहरू अहिले मनमा ढङ्ग्रो बसिसकेको छ, यो सरकारले के गर्छ भन्ने। यसले एउटा कुरो के ल्याइदिएको छ भने मानसिक रूपमा सबैलाई एउटा प्रेसर र टर्चर पुगेको छ।
तपाईँले त्यो भन्दै गर्दाखेरि मलाई
यसले गर्दा एउटा कुरो के भनेदेखि बाइबलको हिसाबले हामीले नजरले र आत्मिक हिसाबले हेर्दै गर्दाखेरि मान्छेलाई तनावमा पार्नु, मान्छेलाई प्रेसर बढाइदिनु, मानवताको जीवनमा असर गरेर उसको जीवनमा डर त्रास उत्पन्न हुनु भनेको फेरि राम्रो लक्षण होइन। फेरि सत्य कुरो बुझ्नुपर्ने, किन बाइबलको वचन अनुसार के छ भनेदेखि दया, प्रेम, स्नेह होइन, पवित्र आत्माको फल नै हामीले हेर्ने हो भनेदेखि त त्यहाँ त धेरै कुराहरू देखिन्छ नि त। पहिला प्रेमको कुराहरू गरेको देखिन्छ, हरेक कुराहरू यसरी देख्न सकिन्छ नि त। तर अहिले जब डोनाल्ड ट्रम्प आयो नि, मान्छेको हृदयमा नै डर त्रास उत्पन्न भएको छ। यो चाहिँ एउटा पोजिटिभ कुरा होइन, नेगेटिभ कुरा हो कि जस्तो मलाई लागिरहेको पनि छ। अनि यसले एउटा कुरो के पनि हुनसक्छ भने विश्वमा एउटा तरङ्गित पनि बनाइरहेको छ, अर्को देशका मान्छेले गाह्रो फिल पनि भइरहेको छ। त्यही कारणले गर्दा फेरि अमेरिका भनेको एउटाको बाइबलै हिसाबले हेर्दाखेरि दुध र मह बग्ने देश हो कि म भन्छु। अहिलेको विश्वको जति सुकै विकसित भए पनि अमेरिका जतिको हुन सकेको त छैन नि त। त्यही कारण यो देश भनेको पहिलादेखि अनुग्रही देश, लिने देश होइन दिने देश हो है। तर ट्रम्पको सिद्धान्तले एउटा कुरो के ल्याउन खोजिरहेको छ भनेदेखि अब दिने होइन, हामीले जोगाउनुपर्छ, लिने भन्छ, मुठी अब बन्द गर्नुपर्छ भन्ने टाइपको अब नेगेटिभ भाइब परिरहेको छ कि जस्तो मलाई लागिरहेको छ। किनभनेदेखि मैले अघि सुरुमै भने उहाँले बिजनेस हिसाबले कसरी फाइदा मात्र के अरे हेर्ने, फाइदा हुन्छ भन्ने मात्र हेर्ने र यस्तो कुराहरू चाहिँ नहोस् भन्ने पनि म चाहिँ उहाँलाई कामना गर्ने प्रार्थना पनि गर्न चाहन्छु। खास
फेरि दिँदा दिँदा अमेरिकालाई घाटा पनि भयो नि, जस्तो नेपाल देशलाई दिँदाखेरि नेपालले कहिले नफर्काउने, चाइनाले उल्टो अहिले अमेरिकालाई चाहिँ ऋणमा डुबाएर हैरान छ होइन।
होइन।
अब अर्को कुरा तपाईँले भन्दै गर्दाखेरि जुन अब त्यहाँ भएका बासिन्दाहरूलाई गाह्रो होला, बाहिरबाट आएकालाई भन्नुभयो, कतिचोटि अब हामीले हेऱ्यौँ विद्यार्थीहरू हामी नेपालमा फर्किन्छौँ भनेर प्रतिबद्ध गरेर चाहिँ त्यत्रो सर्टिफिकेटहरू डकुमेन्टहरू बनाएर चाहिँ जान्छन्, नेपालमा फर्केर आउँदैनन् होइन। त्यसपछि बालबच्चाहरू जन्माउनु पऱ्यो भने अमेरिकामा गएर जन्माउने, त्यहाँको नागरिकता हाफ नागरिकता बनाएर फेरि नेपालमा आउने चलन पनि छ। यसो हेर्दा तपाईँलाई अमेरिका दुरुपयोग भएको छ, अमेरिकालाई चाहिँ संसारले ठगिरहेको छ भन्ने लाग्दैन?
एउटा यस्तो तपाईँले सुरुमै एउटा कुरा दिएर घाटा भयो भन्नुहुन्छ नि, आत्मिक हिसाबले बाइबली शिक्षा अनुसार देऊ त दिनेछ, जुन नापले दियो त्यो नापले तिमीलाई दिनेछ भन्छ। अमेरिका जसले जस्तो भन्नुहोस्, पहिलाको राष्ट्रपतिहरूले जुन जुन जसले उ गरे पनि परमेश्वरका आशिष बग्ने देश नै हो क्या। परमेश्वरका आशिष प्रशस्त मात्रामा भएको देश हो, त्यही देश भनेर चिनिन्छ। अहिले एनजिओ आइएनजिओदेखि समाजसेवाको कुरामा अहिले अमेरिकाभन्दा अर्को टप्ने देश अरू छैन अहिलेसम्ममा। त्यो कुरो पनि दिएर भएको हो नि त। तर अमेरिका अहिलेसम्म दिएर गरिबी भएको छ त? अमेरिकन नागरिक दिएर गरिबी भएको छ त? छैन नि त। मैले पनि एउटा कुरो फिल गरेको छैन, अमेरिकन केही व्यक्तिहरूसँग मैले सङ्गत गर्ने अवसर पाएँ, तर कहिले पनि उहाँले मलाई घाटा पार्नु भएन क्या। जे काम गर्दा मैले आधी घन्टा समय दिएँ भने एक घन्टा समय दिएँ भने त्यसको फुल पेमेन्ट उहाँहरूले गर्नुहुन्थ्यो, मैले महसुस गरेको कुरो। अनि त्यही कारणले गर्दा, त्यो कुरो बुझेकै कारणले गर्दा नै अमेरिका देश के भएको छ, धनी राष्ट्र भनेर चिनिन्छ नि त, विश्वको शक्तिशाली देश भनेर चिनिन्छ नि त। अनि यो कुरा नै उहाँमा प्रहार भयो भने जुन बाइबली शिक्षा भन्नेमै आधार भएर हिँड्नु भएन भने भोलि पर्सि त्यसलाई त समस्या हुन्छ। बाइबली सिद्धान्त बुझ्नु पऱ्यो नि त। आज एउटा कुरो कन्ट्रोभर्सी नै के भइरहेछ भनेदेखि उहाँले त अमेरिकाले त भनिन्छ सबै मान्छेले हामी क्रिस्चियन भन्छ, अमेरिकन विदेशी भन्छ नि त, तर वास्तवमा त होइन, अमेरिकाको देशको कुनै पनि उस हुँदैन। तर आज त्यो कुरो फेरि ट्रम्पले प्रमाणित पनि गरेको छ नि त। यहाँ नेपालमा चाहिँ शपथ ग्रहण गर्दाखेरि गीताले छोएर शपथ ग्रहण गरिन्छ, विभिन्न किसिमको उ गरेर गरिन्छ नि त। तर अमेरिकामा आज बाइबलमा हात राखेर के अरे ट्रम्पले चाहिँ शपथ ग्रहण गरेन नि त। त्यो भनेको सेकुलरिजम कन्ट्री हो भनेर उहाँले देखाउनु पनि भएको छ नि त। यसै हिसाबले फेरि अर्को कुरो के हो भनेदेखि ट्रम्पले आफ्नो देशको निमित्त चाहिँ उहाँले धेरै राम्रो गर्न खोजिरहनु भएको छ, राम्रो सोचेको पनि छ, राम्रो फेरि आफ्नो जनताको हितको निम्ति काम गर्न खोज्नु भएको छ। र मैले एउटा कुरो चाहिँ ट्रम्पले भन्दा पनि अमेरिकाको पक्षमा अमेरिकन मान्छेहरूले परमेश्वरलाई खोजेको कारणले गर्दा, तर परमेश्वर अमेरिकाको पक्षमा अलरेडी छ। तर यो कुरोलाई चाहिँ उहाँले अझै त्यसलाई चाहिँ माथि उकास्ने काम गर्नु पर्थ्यो, माथि लाने कुराहरू, आत्मिक तौरको लानुपर्ने कुराहरू, त्यसलाई डिस्करेज गर्ने कुराहरूमा चाहिँ गइरहेको छैन। अब हामी लिने होइन दिने होइन लिनेमा हामी हुनुपर्छ भन्ने टाइपकोमा सोच विचार चाहिँ विकसित गरिसकेपछि यो देश अझै खस्किन्छ क्या, बाइबली शिक्षाको हिसाबले, एउटा आत्मिक तौरको हिसाबले हेर्दै गर्दाखेरि त्यो हुनसक्छ। तर एउटा कुरो विश्वको फेरि क्रिस्चियनहरूको लागि, विश्वमा भएका क्रिस्चियनहरूको लागि राम्रो सुसन्देश एउटा के छ भनेदेखि के अरे ट्रम्प राष्ट्रपति हुनु भनेको क्रिस्चियनहरूलाई अलिक सहजीकरण हुनु चाहिँ हो फेरि विश्वको लागि। जब ट्रम्प भयो, अहिले चाहिँ तपाईँ सुन्नुहोस् न, जुन युक्रेन र रुसको युद्ध विराम हुने कुरा सम्भावना छ। त्यति मात्र होइन, जुन इजरायल र प्यालेस्टाइन जुन हमासको युद्ध विराम भइरहेको छ, युद्ध विराम भइसकेको छ, त्यो कुराहरू आइरहेको छ। अनि यो भनेको त एउटा राम्रो लक्षण पनि हो। जब ट्रम्प हुँदै आउँदाखेरि विश्वमा भएको युद्धहरू, मानवीय क्षतिहरू कम हुँदै जाने, अनि भौतिक संरचनाहरू कम क्षति हुँदै जाने, नभए अहिले त बम बारुदले सबै देश ऊ भइसकेको छ नि त।
जस्तो तपाईँलाई ट्रम्पले जितेर ठिकै भयो जस्तो लाग्छ लाग्दैन अमेरिकामा?
होइन, कति तवरले उहाँले जित्नु भएको हिसाबले राम्रो छ, आत्मिक कुराहरू पनि राम्रै छ। जस्तै उहाँले अहिले जुन यो तेस्रो लिङ्गी बिहेलाई उहाँले खारेज गरिदिनु भयो। पहिला पहिला एउटा कुरा के हुन्थ्यो के भने बच्चा क्युरेट गराइन्थ्यो, त्यो कुराले लिगल रूपमा गरिदियो। जब ट्रम्पहरू आइसकेपछि त्यो त इलिगली बनाइदियो। त्यो कुरो मानवताको हत्या, परमेश्वरको वचनको विरुद्धमा गएको हो नि त। यस्तो कुराहरू ल्याउनु भनेको राम्रो कुरा हो। फेरि जसले बाइबली शिक्षा विपरीत कुराहरू कार्यहरू भइरहेको छ भने यो कुराहरू रोक्नु भनेको ट्रम्प आउनु धेरै राम्रो कुरा हो मैले देखेको अनुसार। जब त्यो उहाँको विपक्ष हुँदाखेरि उस हुँदाखेरि चाहिँ त्यहाँ त फ्रिडम छ नि त, फ्रिडम मात्र होइन, त्यहाँ धेरै कुराहरू नेगेटिभ कुराहरू अगाडि बढेको जस्तो देखिन्छ नि त।
तपाईँले जस्तो ट्रम्पलाई त ऊ राष्ट्रपति हुनुभन्दा अगाडि पनि धेरै अगाडि चिन्नु भयो होला नि, उसको नाम सुन्नुभयो होला नि।
हो, मलाई एकदम हो।
कहिले उहाँ राष्ट्रपति बन्थ्यो जस्तो लाग्थ्यो तपाईँलाई यसो हेर्दाखेरि?
म अमेरिकाको राजनीति गर्ने राजनीतिकर्मी नै होइन, खास त त्यहाँको विश्व त्यो राजनीतिलाई उसले गर्दाखेरि।
होइन त, नभए पनि तपाईँ एउटा विश्व राजनीति पनि बुझ्नु पऱ्यो नि त। र डोनाल्ड ट्रम्प त संसारको एउटा रिचेस्ट म्यान पनि हो नि।
तर एउटा कुरो के हो भनेदेखि सुन्नुहोस् है, म क्रिस्चियन भएको कारणले गर्दा म एउटा कुरो भन्नुपर्दाखेरि उहाँ पहिलो सुरुमा राष्ट्रपति हुँदै गर्दाखेरि मसँगै एउटा सर हुनुहुन्थ्यो, उहाँको खुसियाली त ट्रम्पले जितोस् भनेर उहाँले प्रार्थना गर्नुहुन्थ्यो क्या। जब प्रार्थना गर्नुहुन्थ्यो र प्रार्थना गरिसकेपछि उहाँले ट्रम्प जितेपछि उहाँले खुसियाली मनाउनु भयो क्या। यति उहाँले त्यो जुन ट्रम्पको घोषणा उहाँले 3-4 वटा टिभी हेरेर भए पनि है कहाँ के हुँदैछ ट्रम्पको बारेमा एकदम इन्ट्रेस्ट, यस्तो इन्ट्रेस्टिङ दिएर गर्नुभएको थियो कि त्यहाँदेखि मलाई इन्सपिरेसन चाहिँ अलिकति परेको थियो क्या। ट्रम्प किन यस्तो गरेको भने उहाँले ट्रम्प त क्रिस्चियनहरूको हितको निम्ति काम गर्ने मान्छे, ट्रम्प चाहिँ बाइबली जीवन जिउने मान्छे, ट्रम्पले चाहिँ विश्व क्रिस्चियनहरूलाई चाहिँ राम्रो गर्छ भन्ने उहाँको एकदम राम्रो विचार थियो क्या। तर मलाई जहाँसम्म लाग्छ फेरि ट्रम्पले यो कुरो बुझ्छ कि बुझ्दैन, किनभने बाइबलमा म ट्रम्पभन्दा पनि बाइबलको शिक्षा अनुसार एउटा कुरो के भन्छु भनेदेखि पृथ्वीमा रहेका सास हुने प्राणीमध्ये कसैमाथि पनि भरोसा नगर्नु भनेर बाइबलमा लेखेको छ। यो वचनले मैले पालन गर्ने हो भनेदेखि चाहे ट्रम्प होस् चाहे कोही एउटा एबिसी जो होस्, यो जो आए पनि म विश्वास गर्ने र ठिक हो भनेर भन्छ। उहाँले गरेको कति कुराहरू ठिक पनि हुन्छ, हामी सपोर्ट पनि गर्छौँ, तर सब कति कुरा उस पनि हुन्छ।
अन्तिम प्रश्न हजुरलाई, जस्तो अब क्रिस्चियनहरूलाई फाइदा के छ, के फाइदा छ कि छैन क्रिस्चियनहरूलाई, अरू संसारभरिका क्रिस्चियनहरूलाई ट्रम्पले जित्यो भने
हजुर हजुर, मैले अघि नै भनिसकेँ, ट्रम्प जित्दाखेरि धेरै फाइदा छ।
कस्तो छ फाइदा चाहिँ?
आत्मिक हिसाबले एउटा कुरो क्रिस्चियन समुदायभित्र समस्या नेपालमा पनि के भइसकेको थियो भनेदेखि अब हामीले तेस्रो लिङ्गी बिहालाई मान्यता दिने कि नदिने। बाइबली शिक्षा अनुसार के थियो भन्दाखेरि पुरुष र महिला मात्र बनिएको छ, तेस्रो लिङ्ग भनेको कुरो त छैन। अब भोलि पर्सि कानुनी रूपले यसलाई अनि लिगल मानिदिइसकेपछि चर्चले यो कुरा एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा त एकदम गाह्रो परिस्थितिको थियो नि त। तर अहिले अमेरिकाले नै आज ट्रम्पले शपथ ग्रहण गरिसकेपछि नै यसलाई खारेज गरिदिनु भयो। अनि यो खारेज गरिसकेपछि क्रिस्चियनहरूको लागि त एउटा फाइदाजनक र साथसाथै एउटा सहजीकरण त भयो नि त। यो कुरो त लिगल रूपमा अब विश्वभरि कहीँ पनि त्यसलाई एक्सेप्ट त गर्दैन। मैले अघि नै भने नि, अमेरिकामा लिएको डिसिसनले विश्वमा नै त्यसलाई तरङ्ग ल्याउँछ र विश्वमै इफेक्ट पर्छ। त्यही कारणले नेपाल मात्र नभइकन विश्वको जुनसुकै देशलाई पनि अहिले अमेरिकाको यो जुन कानुन र जुन कुरो सिद्धान्त छ त्यसलाई टेकेर चाहिँ यो कुराहरू लागु हुनसक्छ। त्यो कुरो भयो भनेदेखि चाहिँ अर्को कुरो चाहिँ अब जस्तै प्रभुले चुनिएको व्यक्ति हो भनेदेखि चाहिँ आशिषमय छ र त्यसबाट फाइदै फाइदा हुन्छ।
तर प्रभुले चुनेको होइन भनेदेखि उहाँको क्रियाकलाप देख्दै जान्छ, त्यो भविष्य देख्ने कुरा हो। अहिले मैले यही नै हुन्छ, यो नै हो भनेर चाहिँ भन्न सकिँदैन। तर क्रिस्चियनहरूको हितको निमित्त ट्रम्प जितेको फाइदाजनक चाहिँ छ।
हजुर, एकदम धन्यवाद छ। तपाईँसँग यसरी महत्त्वपूर्ण विषयमा समय बिताउन पाइयो र संवाद पनि गर्न पाइयो। हजुरलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह, धन्यवाद।